नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा रहेको छु म विवश बुढाथोकी। आज हामीले प्रस्तुत गर्दैछौँ तपाईँको माझमा के हो खालिस्तान विद्रोह भनेको, यसको बारेमा तपाईँलाई हामी जानकारी गराउने प्रयास गर्नेछौँ आजको भिडियो। त्यसैले निकै महत्त्वपूर्ण रहेको छ आजको भिडियो। इन्दिरा गान्धीको हत्या भएपछि उनका छोरा राजीव गान्धी भारतको प्रधानमन्त्री भएका थिए। इन्दिरा गान्धीले रको योजनामा सुवर्ण मन्दिरमा छापा मार्दा रगतको खोलो बगेको थियो। आफ्नी आमाको हत्या लगत्तै राजीवले खालिस्तान मेरो लासमाथि बन्छ भनेका थिए। के हो त खालिस्तान विद्रोह? अब चर्चा गरौँ। आजको राजनैतिक नक्सामा भारत र पाकिस्तानमा बाँडिएको पन्जाब प्राचीन शक्तिशाली राज्य हो। पन्जाबको राजधानी लाहोर हाल पाकिस्तानमा पर्दछ। लाहोर गएर फर्कनेलाई लाहोरी भन्दा भन्दै विदेश जाने सबैलाई लाहोरी भन्ने चलन बसेको भनाई प्रचलित रहेको छ। भीमसेन थापाले पन्जाब, मेरठ र अफगानिस्तानसँग अङ्ग्रेज विरुद्ध संयुक्त मोर्चा कायम गर्न चाहेका थिए। बलभद्र कुँवर पन्जाबी सेनामा भर्ती भएर अङ्ग्रेज विरुद्ध लडेको बताइन्छ। यसले पन्जाबको विरासत सम्पन्न र शक्तिशाली देखिन्छ। सन् 1947मा भारत पाकिस्तान टुक्रिँदा पन्जाब पनि टुक्रियो। पन्जाब औद्योगिक, शैक्षिक र कृषि उत्पादनमा भारतमै अब्बल मानिन्छ। पन्जाब र हरियाणाले दिल्ली पालेको ठानिन्छ। तर पन्जाब उत्पीडन र शोषणमा परेको जनताको बुझाइ थियो। दिल्ली, बेलायत, क्यानाडा र अमेरिकामा सिख समुदायको ठूलो सङ्ख्या रहेको छ। नेपालमा पहिलो यातायात सञ्चालनपछि सिखहरूप्रति ज्यादती हुन गयो। बेलायत, क्यानाडा र अमेरिकामा फेटा नबाँध्न र दारी नपाल्न रोजगारदाताले दबाब दिन थाले। आजभोलि युरोपमा बुर्का लगाउँदा आइएसआईको आशंका गरे झैँ गरिन्थ्यो। त्यसैगरी विश्वभरिका सिख समुदायले ननकान साहिब गुरुद्वारा भ्रमण गर्न दिन पाकिस्तान समक्ष भारत सरकारले दबाब दियोस् भन्ने माग गरिरहन्थे। तर भारत सरकारले कुनै सुनवाई गरेन। त्यसकारण प्रवासी सिख समुदायले सिख समुदायको आर्थिक, धार्मिक, सांस्कृतिक रक्षाका लागि अलग्गै स्वतन्त्र देशको आवश्यकता बोध गर्न थालेका थिए। त्यही अवधिमा बेलायतका सिखहरूले सिख होमरुल आन्दोलन गठन गरे। बेलायतमा चरणसिंह नेतृत्व लोकप्रिय थियो। सिख आन्दोलन सन् 1970मा नयाँ चरणमा प्रवेश गर्यो। पन्जाब प्रान्तको अर्थमन्त्री समेत भइसकेका र पन्जाब एम्बेसीको 1967 1969मा प्रवक्ता समेत भएका डाक्टर जगतसिंह चौहान सन् 1971 भन्दा अघि नै बेलायत गएर आन्दोलनमा सरिक भए। उनी लगत्तै नेतृत्वमा पुगे। चौहानले खालिस्तानी आन्दोलन नामाकरण गरे। स्वतन्त्र देशको नाम खालिस्तान प्रस्ताव गरियो। सिख समुदायको स्वतन्त्र देश भए मात्र आफ्नो समुदायको रक्षा हुने आम धारणा बन्दै गयो। भारतको गुप्तचर निकाय इन्टेलिजेन्स ब्युरो आइबीले भारत चीन युद्धको सही सूचना दिन नसकेको जवाहरलाल नेहरूको बुझाइ थियो। गुप्तचर निकायको असफलताका कारण खालिस्तान विद्रोह बढ्दै गएको इन्दिरा गान्धीको बुझाइरहेको थियो। त्यसैबीच सन् 21 सेप्टेम्बर 1968मा गान्धीले आइबी विघटन गरेर रिसर्च एन्ड एनालाइसिस विङ र गठन गरिन्। त्यसको इन्चार्ज गान्धी आफै बनिन्। सन् 1971मा पूर्वी पाकिस्तानलाई स्वतन्त्र देश निर्माण गर्ने र रहको योजनासँगै खालिस्तान विरुद्ध रहले साइबर वार सुरु गर्यो। त्यस लगत्तै पाकिस्तान, बेलायत, क्यानाडा र अमेरिकाले पनि खालिस्तानका पक्षमा नरम नीति अख्तियार गर्न थाले। खालिस्तानीहरूले चीनको समर्थन लिन चौहान 1980मा हङकङ हुँदै चीन प्रवेश गर्न चाहेका थिए। चीनले खालिस्तान विद्रोहमा पश्चिमाहरूको प्रवेश ठानेर चौहानलाई चीन प्रवेश गर्न दिएन। खालिस्तानीहरूका बीचमा हिंसात्मक कि शान्तिपूर्ण भन्ने बहस उत्कर्षमा थियो। विद्रोहका दुवै रूप चलिरहेका थिए। चौहान शान्तिपूर्ण सङ्घर्षको पक्षपाती थिए। पन्जाब प्रहरीका कनिष्ठ अधिकारी समेत रहिसकेका गङ्गा सिंह ढिलोनले ननकान साहिब फाउन्डेसन गठन गरेर अमेरिकामा खालिस्तान आन्दोलन चलाइरहेका थिए। त्यसैबीच र प्रमुख सन्दुकले सन् 1980को अन्त्यमा खालिस्तान विद्रोह दमन गर्न अलग विभाग गठन गरे। सन् 1981 सेप्टेम्बर 29मा खालिस्तान विद्रोह मध्येको एउटा घटक गजेन्द्र सिंह नेतृत्वको दाल खालसाले इन्डियन एयरलाइन्सको जहाज अपहरण गर्यो। पाकिस्तानको मध्यस्थतामा यात्रुलाई भारत फिर्ता गरेर विद्रोहीलाई पाकिस्तानमै शरण दिइयो। खालिस्तान विद्रोहले स्वतन्त्र जननिर्भरता गुमाउँदै गएको थियो।
सन् 1982 नोभेम्बर 19देखि डिसेम्बर 4सम्म भारतमा एसियन कप चल्दै थियो। खालिस्तानीहरूले त्यो खेल भाँड्न चाहे। त्यसका लागि जगतसिंह चौहान लन्डनबाट काठमाडौँ आएका थिए। त्यसको सूचना रले प्राप्त गर्यो र नेपाल सरकारलाई चौहानको सुपुर्दगी माग गर्यो। पञ्चायती सरकारले चौहानलाई लन्डन नै फिर्ता गर्यो। चौहानको काठमाडौँ आगमन र एक वर्षअघि जहाज अपहरण काण्डले त्रसित प्रहरी र अर्धसैन्य बलले दिल्लीमा सुरक्षा बेरियर बनाएर सवारी साधनबाट फेटा लगाएका, दारी पालेका सबैलाई ओह्रालेर केरकार गर्न थाल्यो। सिख समुदायले अपमानित ठान्यो। दमनहरू भए। त्यसले गर्दा खालिस्तान विद्रोहप्रति जनसमर्थन व्यापक भएर गयो। सन् 1983देखि 84सम्म पुग्दा पन्जाबको अवस्था नाजुक भयो। सन् 1983 अप्रिल 16मा स्वर्ण मन्दिर जाँदै गर्दा पन्जाब प्रहरीका डेपुटी इन्सपेक्टर बाटैमा मारिए। खालिस्तानी विद्रोहीहरूले स्वर्ण मन्दिर कब्जा गरेर बसेका थिए। त्यसका विरुद्ध सेना परिचालन गर्ने निर्णय सरकारले गर्यो। तर रले प्रहरी र अर्धसैन्य बल प्रयोग गर्नुपर्ने सुझाएको भए पनि सरकारले नमानेको एकजना र अधिकारीको भनाइरहेको छ। अकाली दल र भिन्ड्रनवालेलाई आत्मसमर्पण गर्न भनियो। सेनाले छापा मार्यो र रगतको खोला बगायो। पूर्वानुमान भन्दा धेरै समय र ठूलो भिडन्त भयो। सयौं निर्दोष श्रद्धालु मारिए। सेनाले अनपेक्षित घटनापछि रहेको सूचना गलत भएकाले अनपेक्षित घटना भएको बतायो। सुरक्षा निकाय बीच नै मत बाँझियो। त्यो घटनापछि फौजमा नकारात्मक प्रभाव नपर्ने सरकारी बुझाइ थियो। भारतीय फौजमा पन्जाबीहरूको ठूलो भूमिका थियो। फौजमा नकारात्मक प्रभाव पर्यो। सन् 1984 जुन 3 देखि 6 को अपरेसन ब्लू स्टार नामको उक्त अपरेसनले भारतीय समाजमा दीर्घकालीन नकारात्मक प्रभाव पर्यो। सन् 1984 अक्टोबर 3 तारिकमा दिल्ली प्रहरीमा रहेका दुईजना इन्दिरा गान्धीका अङ्गरक्षकले इन्दिरा गान्धीको हत्या गरे। सिख फौजमा नकारात्मक प्रभाव परेकाले सिखहरूलाई गान्धीको भित्री सुरक्षाबाट सावधानीपूर्वक अन्यत्र सारिएको थियो। तर फेरि के कति कारणले पुनः तैनाथ गरियो भन्ने प्रश्न अनुत्तरित नै रहेको थियो। गान्धीको मृत्युले देशभरि सन्नाटा उत्पन्न भइरहेका बेला सिख समुदायमा एकसाथ त्रास र खुसी थियो। बेलायतका केही खालिस्तानीहरूले लन्डनको भारतीय उच्च आयोग अगाडि जम्मा भएर मदिरापान गर्दै नाचगान गरेका थिए। उनीहरूले त्यही बाटो भएर आउजाउ गर्नेहरूलाई फ्रेन्च मदिरा बाँडेका थिए। यता भारतभरि काङ्ग्रेस र प्रहरीहरूले देशव्यापी सिखहरूको हत्या र लुटपाट गरे। अपरेसन ब्लू स्टारको समयमा भारतीय सेनाका प्रमुख जनरल एएम वैद्य अवकाशपछि महाराष्ट्रको पुणे सहरमा अवकाश जीवन बिताइरहेका थिए। सन् 1986मा पुणेमा वैद्यको पनि हत्या भयो। यसरी हिंसा र प्रतिहिंसा चल्दै गयो, तर क्रान्तिकारी विचार, सही राजनीति, जननिर्भरता भन्दा गुप्तचर स्वार्थ समूहप्रतिको भरोसा, जनपरिचालनको अभाव र भारतका अन्य राष्ट्रिय मुक्ति आन्दोलनसँग संयुक्त मोर्चा कायम गर्न नसक्दा खालिस्तान विद्रोह ओह्रालो लाग्यो। तर राष्ट्रिय मुक्ति आन्दोलनको औचित्य यथावत भए पनि त्यसले आवश्यक विकास गर्न सकेन। पाकिस्तानको संलग्नताले आन्दोलनलाई बदनाम गराउँदै लग्यो भने पश्चिमाहरू भारतीय कङ्ग्रेस र सोभियत सङ्घप्रति नरम भएकाले खालिस्तान आन्दोलनलाई दिल्लीसँग बार्गेनिङ चिप्स मात्र बनाउन चाहन्थे। खालिस्तान विद्रोहप्रतिको ज्यादती सनकको भरमा लगाइएको सङ्कटकाल र तमिल समस्याप्रति आफै धामी आफै बोक्सी भने जस्तो नीतिका कारण भारतका दुई प्रधानमन्त्री तथा आमा छोराको ज्यान गयो भने कङ्ग्रेस नेतृत्वविहीन भएर आज विघटनको सङ्घारमा पुग्यो। खालिस्तान विद्रोहको अस्थायी समाधान त भयो, तर गर्भमा प्रतिरोधको बिउ रोपेर छोडियो। यसको अन्तर्राष्ट्रिय अभियान पनि छ, जसमा सहयोगी सोभियत सङ्घको विघटन, चीनको बढ्दो शक्ति आर्जन, श्रीलङ्कामा चीनको प्रभाव विस्तार र अमेरिकाको बढ्दो प्रभाव थिए। तर आन्तरिक कारण नै मुख्य थियो।